Never I work, I will be honored, I will be awarded, because my award is different.
हरेक व्यक्तिका आआफ्नै सङ्घर्षका कथा हुन्छन्। सङ्घर्षलाई आत्मसात गर्दै लम्कनेहरूकै इतिहास लेखिन्छन्। तिनै आम सङ्घर्षको कथाभित्रको एक पात्र हुनुहुन्छ समाजसेवी इन्दिरा राना मगर,
त यो भनेको चाहिँ मनबाट गर्ने, मनबाट गर्दा म राति कति सुतिनँ, सानो सानो बच्चाहरू मैले हुर्काएको छु मेरो हातले।
जसको जीवन सङ्घर्ष र समर्पणको कथाले हामी सबैलाई जीवनमा अघि बढ्ने सत्प्रेरणा प्रदान गर्दछ। साबिक अर्जुनधारा नगरपालिका 11 झापा देउनियाको सालबारी। विक्रम सम्वत 2027 सालमा बुबा प्रताप राना मगर र आमा मनमाया राना मगरको कोखबाट कान्छी सुपुत्रीका रूपमा जन्म भएको थियो इन्दिरा राना मगरको। प्रेम विवाहका कारण विद्रोह गरेर गाउँ छाडेर हिँडेका बाबु अनि झोडा फाँडेर बसेको बस्ती। लाला बालाको पालन पोषणमा हम्मे हम्मे परेको थियो उहाँको बाबु आमालाई।
त्यो हाम्रो अब त्यस्तो घरहरू थिएन, छानाबाट पनि पानी चुहिने होइन, अनि आमाले बोरामा गुटमुटाएको एउटा धुस्सा पनि किन्न नसक्ने दिनहरू थियो। अब खुदीको खोले बनाएर खानुपर्ने दिनहरू थियो। अनि अब चामल पनि कोही बेला देख्दैन थियो, ढेँडो यस्तो कोदोहरू पनि लाउँथ्यौँ हामी। अब ढेँडो खाने, भुसको भात भन्थेँ म, अलिक मिठो लाग्दैन थियो, कालो कालो।
अभावै अभावको बीचमा हुर्कनु भएकी इन्दिराको बाल्यकाल सुखशयलमा बित्न सक्ने त कल्पनै गर्न सकिने कुरा थिएन।
वास्तवमा सानोमा म सन्ताल गाउँमै हुर्केको थियो, सालबाडीमै। त्यहाँ पनि जङ्गल थियो, कालीझोडाको जङ्गलै जङ्गल थियो त्यहाँ, जस्तो चारालीको जङ्गलहरू थियो। हामी चाहिँ अब पल्लो जङ्गल, सबै वरिपरि जङ्गलभित्र एउटा सानो गाउँ थियो कि सालबाडी भनेको चाहिँ त्यस्तो। दाउरा काट्न जाने, 8 वर्षको उमेरमा पनि धान रोप्न जाने, खेताला जाने। खेतालाहरूमा चाहिँ मैले थाहा पाएअनुसार अरूलाई चाहिँ एक माना चामल दियो भने मलाई आधी माना, अनि पछाडि फेरि हेर्दा हेर्दा अरूलाई 2 माना चामल दियो भने मलाई 1 माना।
किन?
त्यो अब सानो एज भएको हुनाले।
दाजुहरूले जस्तै किताब बोकेर विद्यालय जाने रहर इन्दिरालाई पनि नलागेको भने होइन। पढ्ने रहर थियो, तर गरिबीले भन्दा बढी छोरीहरूले पढ्न हुँदैन भन्ने कुरीतिले बाटो छेक्यो। आँगनको धुलोमा झिन्झाले अक्षर कोरेर पढाइको तिर्सनालाई मेट्ने प्रयास गर्नुहुन्थ्यो इन्दिरा।
अनि म पनि स्कुल जान पाए हुन्थ्यो। अब त्यो त सानैदेखि मलाई इच्छा थियो, एउटा एक किसिमको भोक भन्ने नि, पढ्ने भोक थियो। जस्तो अब दाउराका अरू चाहिँ स्कुल जाँदै गर्दा आछामे मामाको छोरीहरू स्कुल जाँदै गर्दा म चाहिँ जङ्गलतिर पूर्वतिर लाग्थेँ, कालीझोडातिर त्यहाँ दाउरा काट्न। सबै दाजुहरू
दाजुहरू पढ्न जाँदाखेरि तपाईँ चाहिँ जङ्गल दाउरा काट्न जानुहुन्थ्यो, गोठाला जानुहुन्थ्यो, कस्तो लाग्थ्यो त्यो बेला?
त्यही त विभेद, किन त छोरा र छोरीमा विभेद गरेको भनेर त्यतिखेर मैले विभेदको कुरालाई चाहिँ मैले अनुभूति गरेको थिएँ। अब बुकहरू थिएन, लेख्ने कुराहरू पनि थिएन, सिन्काले कोरेर भुइँमा लेख्थेँ, त्यसरी सिक्थेँ। अनि अब एउटा पेपर पायो भने पनि कोरेर त्यहाँ डबल डबल लेख्ने, अनि त्यहाँबाट पढ्ने, यत्रो पेज पायो भने सानो टुक्रा पायो भने पनि पढ्ने।
समयले भन्दा पनि नियतिले नै कोल्टे फेर्यो होला सायद। इन्दिराको पढाइप्रतिको उच्च लगाव देखेर दाजुले सिधै कक्षा 5 मा भर्ना गरिदिनुभयो। 12 वर्षको उमेरमा एकैपटक कक्षा 5 मा भर्ना हुनुभएकी इन्दिरा प्रथम भएर 6 कक्षामा उक्लनुभयो।
उसले बाल्यकाल धेरै दुःख बिताउनु पर्यो, किनभने हाम्रो परिवारमा हामी अलिक गरिब परिवारको सुकुम्बासी टाइपको। बहिनी इन्दिराले पनि 10-11 वर्षसम्म पढ्न पाएका थिएनन्। पछि म सालबाडी स्कुलमा टिचर भएर आएपछि चाहिँ उसलाई हामीले हाम्रो त्यहाँको हेड सर हस्त परिवारको माध्यमबाट उहाँको सहयोगबाट हामीले डाइरेक्ट एकैचोटि 5मा भर्ना गरेर उसलाई एउटा पढ्ने अवसर अपर्च्युनिटी हामीले प्रदान गऱ्यौँ। र सुरुमा मैले पनि उसलाई स्कुल भर्ना गर्दाखेरि यसले पछि धेरै गएर पढ्छ, राम्रो मान्छे हुन्छ, ठुलो बन्छ भन्ने मैले कल्पना गरेको थिइनँ। 5 क्लास पनि फर्स्ट डिभिजनमा पास गर्यो। अनि त्यहाँदेखि यहाँ सालबाडी स्कुलमा अथवा गाउँले स्कुलमा उसले फर्स्ट निकाल्यो होला, अब ठुलो स्कुलमा गएर फेरि हराउँछ होला भन्ने मलाई पनि डर थियो। तर उसले त्यहाँ पनि धेरै सङ्घर्ष गरे, त्यहाँ पनि उसँग पढेका साथीहरूसँग उसले प्रतिस्पर्धा गरेर त्यहाँ पनि सेकेन्ड फर्स्ट त्यस्तै हुँदै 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 गएर एसएलसी पास गरी।
बुबाको विद्रोही र हक्की स्वभाव इन्दिरामा सरेको हुनुपर्छ सायद। सही बोल्न र आफ्ना कुरा तार्किक रूपमा प्रस्तुत गर्न कहिल्यै चुक्नु भएन उहाँ। अभाव, गरिबी तथा अनेक बाधा व्यवधान झेल्दै पढाइलाई निरन्तरता दिइरहनुभएकी इन्दिरा दमक क्याम्पसबाट बिकम दोस्रो वर्षको परीक्षा पूरा गरी नयाँ सपनाको खोजीमा 2047 सालमा काठमाडौँ भित्रिनुभयो। नयाँ ठाउँ, अपरिचित अनुहारहरू, आफ्ना भन्ने खासै कोही थिएनन् उहाँको काठमाडौँमा। काठमाडौँ आएसँगै इन्दिराका दैनिकी सहज रूपमा भने चलेनन्। कपडामा टाँक हाल्ने र स्त्री लगाउने काम गर्न थाल्नुभयो। सो काममा मन नलागेपछि कामको खोजीकै सिलसिलामा इन्दिरा एक निजी विद्यालयमा अध्यापन गराउन थाल्नुभयो।
सुरुमा काम नपाएर टाँक बनाउने, आइरन लाउने काम पनि गरेँ।
काठमाडौँमा? काठमाडौँमा गइसकेपछि हजुर।
हजुर, काठमाडौँमा सुरुमा एकजना मैले साथी चिनेको थिएँ, उसँगै बसेर एउटा आइरन लगाएको 8 आना दिन्थ्यो, एउटा टाँक लगाएको 8 आना दिन्थ्यो, एउटा सर्टमा टाँक लगाइसकेको। अनि त्यसरी चाहिँ अनि मैले ट्युसन पनि पढाएँ, एक्स्ट्रा ट्युसन पढाएको 600 रुपियाँ दिन्थ्यो। अनि त्यसपछि मैले आफूलाई रुम खोजेँ, पहिला त साथीसँग अलिक दिन बसेँ, त्यसै रुममा 150 रुपियाँको कोठा लिएर बसेँ।
सोही समय काठमाडौँ निवासी राजु किशोर आलेसँग विवाह बन्धनमा बाँधिनुभयो इन्दिरा। विवाह बन्धनमा बाँधिए पश्चात उहाँले भोग्नु परेको घरेलु हिंसाको कथा थप कहाली लाग्दो छ। सुनौलो भविष्यको सपना देख्दै जोडिएको सम्बन्ध लामो समय टिक्न सकेन।
आएँ। म प्रेग्नेन्ट हुँदा छोडेर जानुभएको।
ए हजुर।
अनि तर उहाँ मसँग बस्नु भएन, प्रेग्नेन्ट म नानी भएपछि पनि म बाहिर बाहिरै निशानहरूसँग बाहिरै कोठा लिएर बस्ने त्यस्तो भयो।
ए हजुर।
अनि म सानो नानी लिएर उहाँलाई खोजेर हिँड्थेँ, 4 महिनाको नानी लिएर। त्यता फेरि उहाँको एक्सिडेन्ट भएको थियो 4 महिनाको मोटर बाइकबाट, अनि मैले नै स्याहारेँ।
हजुर।
अनि पछाडि अब उहाँलाई चाहिँ अलिकति दिमागमा असर परेको छ भनेर चाहिँ अनि म खोज्दै हिँड्ने उहाँलाई।
ए हजुर।
उहाँ चाहिँ साथीहरूसँग बाहिर बाहिरै बस्ने, त्यसले गर्दा झन् डिस्टेन्ट डिस्टेन्ट हुँदै गयो। अनि उहाँ चाहिँ फेरि इन्डिया जानुभयो, इन्डियामा पनि उतै बस्नुभयो, हराउनु भयो। पछाडि फेरि म नानी लिएर खोज्दै गएँ, अनि त्यहाँबाट फेरि लिएर आएँ। अनि त्यसै गरेर कहिले पनि मनमुटाव राम्रो भएन। टुम्मा चाहिँ भएपछि अनि लास्टमा चाहिँ म उहाँसँग छुटेँ।
एकमात्र छोरीकी आमा इन्दिराले सन्तानको लालन पालन र पढाइमध्ये एक रोज्नुपर्ने भयो। अन्तत सन्तानकै मायाले जित्यो, पढाइले हार्यो। अध्ययन गर्दै गरेको स्नातकोत्तर तहको पढाइ उहाँले माया मारिदिनुभयो। काठमाडौँमै साहित्यकार पारिजातको बहिनी सुकन्या मार्फत उहाँको सम्पर्क पारिजातसँग भयो। त्यतिखेर साहित्यकार पारिजात मानवाधिकार कर्मी संस्था हुरानको उपाध्यक्ष हुनुहुन्थ्यो। खाना र लत्ता कपडा सहित बेला बेलामा जेलमा रहेका बन्दीहरूको मानवाधिकारको अवस्था बुझ्न पारिजातले इन्दिरालाई जेलमा पठाउनुहुन्थ्यो। जेलभित्रका बन्दीहरूलाई भेटेपछि इन्दिराको जीवनले नयाँ मोड लियो। आफ्नो भन्दा ठूला पहाड जत्रा समस्या बोकेर बाँचेकाहरूसँग उहाँको भेट भयो।
घरमा कोही कोही बेला आउँदाखेरि उसले भन्थे, होइन हामी दुःख पाएको, हामी दुखी भनेर भन्थ्यौँ, हामीभन्दा पनि दुःख पाएको दुखीहरू त जेलभित्र पो रहेछ त त्यहाँ त।
उहाँले चाहिँ जेलहरूमा पठाउनु भयो एउटा सोसल वर्कको रूपमा, स्वयंसेविकाको रूपमा। म जेलहरू जाने, रिपोर्टहरू ल्याउने, नखु पनि हिँडेरै जान्थेँ, सेन्ट्रल जेल हिँडेरै जान्थेँ। अनि कोही कोही बेला उसमा चाहिँ बसमा जान्थेँ, त्यो ट्रली बस चल्थ्यो भक्तपुरसम्म। अनि त्यसपछि फेरि अर्को बसमा गएर धुलिखेल पनि जान्थेँ। अनि त्यसरी मैले चाहिँ सोसल वर्क सुरु गरेको 18 वर्षको उमेरमा।
जेलमा आवत जावत गर्दा उहाँले थुप्रै बन्दीका दुःख र पीडा नजिकबाट बुझ्नुभयो। बाबु र आमा मध्ये जो जेल परे पनि उनीहरूको सन्तान विभिन्न बहानामा समाजमा तिरस्कृत हुन्थ्यो अनि पुग्थ्यो सडकमै। आमा बाबुका सजाय भोग्थे ती अबोध बच्चाहरूले। उहाँले ती बन्दीका बच्चाहरूमा आफ्नी एक्ली छोरी देख्नुभयो। मनमनै जेलमा रहेका बन्दीका बच्चाहरूलाई आश्रय दिने संकल्प गर्नुभयो। सोही संकल्पकै उपज हो आजभन्दा 25 वर्ष अगाडि सन् 2000मा जन्मिएको बन्दी सहायता नेपाल, प्रिजनर्स एसिस्टेन्ट नेपाल अर्थात् पिए नेपाल।
मलाई जेलमा जाँदा चाहिँ मभन्दा पनि एकदमै निर्दोष बालबालिकाहरू, मभन्दा पनि कति पीडित रहेछ बच्चाहरू, आमा बाउले क्राइम गर्ने, तर यस्ता साना साना बालबालिका जेलमा बस्नु परेको देख्दा त्यो अँध्यारो कोठामा बाहिर निक्लिन नपाउने, प्रहरीले निक्लिन नदिने, कहिले तिनीहरूले बाहिरको संसार देखेको थिएन, हौ त्यो देख्दा चाहिँ मलाई साह्रै दुःख लागेको थियो। अनि त्यसले गर्दा यो बच्चालाई बाहिर निकाल्नुपर्छ भन्ने मेरो एक किसिमको भिजन कन्सेप्ट आयो क्या दिमागमा। मैले 2000मा आफ्नै संस्था खोलेँ।
पिए नेपालको स्थापना पश्चात पनि कठिनाईले पछ्याउन छाडेन इन्दिरालाई। बन्दीका बालबच्चा हुर्काउन सुरु गर्दा उहाँसँग भरपर्दो आर्थिक स्रोत थिएन, तर पनि आफूले लिएको अठोटबाट कति पनि विचलित नभई माया, स्नेह र साथ दिएर बन्दीका छोराछोरीहरूलाई हुर्काउन थाल्नुभयो।
हामीले जिरोबाट सुरु गरेको, जस्तो मैले त्यहाँ गएर बन्दीलाई पढाउनु, भेट्नु होइन, म हिँडेरै जान्थेँ, पैसा थिएन मसँग होइन।
हो।
त्यसरी त्यो समाजसेवा भनेको तपाईँको ठुलो प्रोजेक्ट ल्याउँदैमा यो गरेँ त्यो गरेँ, पैसा हुँदैमा अर्कालाई पैसा दिँदैमा समाजसेवा पनि हुँदैन। म चाहिँ उनीहरूलाई चाहिँ डोनर भन्छु।
हजुर।
यो समाजसेवा भनेको चाहिँ त्यो मनबाट गर्ने हो।
आफ्नो एकमात्र छोरीकी आमा इन्दिराले आफूले जन्माएको छोरी र बन्दीका छोराछोरीमा कुनै भेदभाव राख्नु भएन। आफ्नो छोरीसँगै आफैले सुताउनुहुन्थ्यो, छोरीले जे खान्छिन् त्यही खुवाउनुहुन्थ्यो, एउटै विद्यालयमा पढाउनुहुन्थ्यो। अब इन्दिराकी एक्ली छोरी मात्र थिएनन्, थुप्रै छोराछोरी भइसकेका थिए।
आमा दयालु मायालु, सबैलाई माया दया गर्नुहुन्छ। केटाकेटीलाई झन् एकदम धेरै माया गर्नुहुन्छ आमा। आमा राम्रो हुनुहुन्छ। आमाको स्वभावहरू एकदमै राम्रो छ। म यहाँको 7 वर्ष भयो। म यहाँ आउँदाखेरि 5मा पढ्थेँ, अहिले 11मा पढ्छु। देवी माध्यमिक विद्यालय बिर्तामोडमा छ। सबै कुराको सुविधा छ, पढाइ पनि राम्रै भइरहेछ। अनि आमाले सबै कुराको सुविधा दिइराख्नु भएको छ।
बन्दीका बालबालिकाहरूको सेवामै आफूलाई समर्पित गरिसक्नु भएको थियो उहाँले।
यो भनेको चाहिँ मनबाट गर्ने, मनबाट गर्दा म राति कति सुतिनँ, आफ्नो बच्चालाई त हुर्काएँ हुर्काएँ, अर्काको बच्चालाई पनि रातभरि नसुती हुर्काउनु भनेको सानो कुरा होइन। सानो सानो बच्चाहरू मैले हुर्काएको छु मेरो हातले।
यहाँसम्म आइपुग्दा उहाँको परिचय फेरिएको थियो।
अब नामै आमा हो कि जस्तो लाग्छ घरिघरि त मेरो त त्यो नाम पनि इन्दिरा भन्ने पनि बिर्सिसकेको छ कि।
देशमा मात्र नभई विदेशमा समेत उहाँको समाज सेवाको चर्चा चुलिँदै थियो। देखावटी होइन, वास्तविक समाजसेवा गर्ने इन्दिरा आमाको योगदानले चर्चा मात्र होइन, सम्मान पनि पाउन थाल्यो। सन् 2005मा प्रतिष्ठित अशोका फेलो, सन् 2009मा एसिया जनसेवा अवार्ड, 2014मा प्रतिष्ठित वर्ल्ड Children award लगायत अन्य थुप्रै पुरस्कार र सम्मानहरूबाट सम्मानित हुनुभयो उहाँ।
Present the 2014 World Children's Honorary Award to Indira.
Never I work, I will be honored, I will be awarded, because my award is different. Where I'm working, this issue is marginalized by society, government, and their own family. When people go prison, their own brother, sister also.
सन् 2017मा बीबीसीले विश्वका सृजनशील महिलाहरूको सूचीमा नेपालकी इन्दिरा राणाको नाम समेत समेट्यो। अन्य थुप्रै विदेशी संघ संस्थाहरूले उहाँलाई पुरस्कृत गर्दै गए। अतिथि वक्ताको रूपमा स्वदेश र विदेशमा आमन्त्रित हुन थाल्नुभयो इन्दिरा आमा।
2007मा पहिला म स्विजरल्यान्ड जाने मौका पाएँ। त्यसपछि एसिया 21 यङ लिडरमा पनि म छानिएँ। त्यसपछि मैले थाइल्यान्डमा चाहिँ ICPA International Correction Prison Association भनेर चाहिँ संसारभरि जेलहरू चलाउने प्रमुखहरू आउने ठाउँमा मैले चाहिँ मेरो प्रेजेन्टेसन सेलेक्ट भयो। इङ्ग्लिस त्यति राम्रो थिएन, तर पनि मैले मजाले बच्चाको विषयमा बोल्न सक्थेँ। अनि त्यहाँ जेलहरू जाने मौका पाएँ। त्यहाँ 2006मा धेरै जेलहरू भिजिट गरेँ, त्यहाँ स्पिचहरू दिएँ। अनि 2007मा स्विजरल्यान्ड, त्यस्तै गरेर नेदरल्यान्ड के अरे उसमा, अनि फेरि 2007 सेम टाइम मैले नेदरल्यान्ड जाने मौका पनि पाएँ। विभिन्न स्कुलहरूमा पनि स्पिच दिने, त्यसरी चाहिँ एक किसिमको चाहिँ मेरो कामहरू गर्दै गएँ।
पुरस्कार र विदेशी दाताहरूबाट प्राप्त रकम जोहो गरेर इन्दिरा आमाले काठमाडौँ, पाल्पा र झापामा बाल संरक्षण गृह स्थापना गर्नुभयो। आफ्ना दाजुहरूले माइतीको पेवा स्वरूप दिएको झापाको जग्गा समेत विद्यालयलाई दान दिएर इन्दिरा आमाले जुनकिरी विद्यालय सञ्चालन गरिरहनु भएको छ। काठमाडौँको साँखुमा पनि विद्यालय सञ्चालनमा रहिरहेको छ।
हाम्रो संस्थापक इन्दिरा आमाले भन्नुहुन्छ, प्रत्येक बालबालिकामा एउटा ज्योति हुन्छ र जुनकेरी जसरी राति चम्कन्छ र उज्यालो दिन्छ, सम्पूर्ण एकदमै जुनसुकै अवस्थाका बालबालिकाहरू एउटा ज्योति हुन्, उनीहरूले चाहिँ देशलाई चाहिँ अगाडि बढाउन सक्छन् भन्ने हिसाबले उहाँले यो विद्यालयको नाम चाहिँ जुनकेरी पहिला चाहिँ सार्वजनिक प्राथमिक विद्यालयको रूपमा स्थापना भयो। त्यो स्थापना चाहिँ त्यहाँ एक्सिडेन्ट भइसकेपछि त्यो आवश्यकलाई पुरा गर्नका लागि यहाँ कक्षा 1 दर्ता गरियो, जसको अत्यन्तै ठुलो भूमिका उहाँकै दाजु हुनुहुन्छ, यस विद्यालयको संस्थापक जग्गादाता पनि हुन्छ। इन्दिरा आमाले पनि जग्गा दिनुभएको छ यहाँ, उहाँले प्राप्त गर्नुभएको माइतबाट प्राप्त गरेको जमिन। र यो चाहिँ विद्यालय 2065 सालमा चाहिँ दर्ता भयो शिक्षा शाखा नेपाल सरकारसँग। उहाँले आफूले पनि पढ्न नपाएको अवस्था, त्यसको जुन मर्म उहाँले बुझ्नुभएको थियो शिक्षाको, त्यस कारणले गर्दाखेरि यो जुनकेरी सार्वजनिक आधारभूत विद्यालय चाहिँ स्थापना भएको। यसको सम्पूर्ण श्रेय अहिलेको उहाँ उपसभामुख हुनुहुन्छ यो राष्ट्रको, तर हामी उहाँलाई जहिले पनि हाम्रो अभिभावक, हाम्रो आमा सम्झिन्छौँ। आज हाम्रो यो क्षेत्रमा हामीले धेरैजनालाई जागिर खान पाएका छौँ, धेरैजना अनाथ, असहाय अनि त्यहाँदेखि जेलमा रहेका बालबालिकाहरूले अध्ययन गर्न पाएका छन् भने यो समुदायमा एउटा यो नमुनाको रूपमा यो विद्यालय स्थापना भएको छ। यसको सम्पूर्ण श्रेय भनेको इन्दिरा राणा मगरजीको हो। हाम्रो नजरमा इन्दिरा राणा मगर अथवा इन्दिरा आमा भन्छौँ हामी, मैले मात्रै होइन सारा संसारले भन्ने गर्नुभएको छ। एउटा महिला, एउटा शक्ति, उहाँ एउटा देवी जस्तो लाग्छ मलाई, किनभने उहाँले नगरेको काम केही पनि छैन। उहाँ कोभिडमा होस् या बालबालिकाको क्षेत्रमा होस् या जेलका कारागारका चाहिँ महिला तथा पुरुष क्षेत्रका कैदीहरूदेखि लिएर हरेक क्षेत्रमा दुखीहरूलाई चाहिँ जहिले पनि सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। उहाँले आफ्नो तन मन सम्पूर्ण चाहिँ एउटा लगानी गर्नुहुन्छ। उहाँले आफ्नो लागि केही कहिले गर्नु भएन। उहाँ भन्नुहुन्छ, म मर्ने बेला बरु बोरैमा सुतेर मरौँ, तर मैले मेरो देशको, मेरो क्षेत्रको, मेरो चाहिँ मैले देखेका सम्पूर्ण बालबालिका अभिभावकहरूमा चाहिँ दुःख नहोस्, उहाँहरूलाई चाहिँ एउटा चाहिँ यो देशको चाहिँ असल नागरिक बन्नको लागि चाहिँ मैले जति पनि गर्न सक्छु त्यो म प्रेरणा र प्रेरित भएर काम गर्छु भन्ने देख्छु म। उहाँ एउटा हाम्रो लागि चाहिँ अभिभावक, असल अभिभावक।
विक्रम सम्वत 2079 इन्दिरा आमाका लागि अप्रत्याशित वर्ष बनेर आयो। उहाँले कहिले राजनीति खोज्नु भएन, तर राजनीतिले उहाँलाई खोज्न थाल्यो। समानुपातिक तर्फको उम्मेद्वार बनिदिने दलको आग्रहले उहाँलाई निकै ठूलो दोधारमा पार्यो। आफूले हुर्काएका बच्चाको भविष्य र आफ्नो सामाजिक यात्रामा विचलन पो आउने हो कि भन्ने चिन्ताले सतायो इन्दिरा आमालाई।
अन्तत असहाय बालबालिकाहरूको मात्र अभिभावकत्व ग्रहण गर्ने नभई राजनीति मार्फत सिंगो देशको अभिभावकत्व ग्रहण गर्ने पवित्र उद्देश्यका साथ राजनीतिमा उत्रनुभएकी इन्दिरा आमा प्रतिनिधि सभाको उपसभामुख चुनिनुभयो। हजारौं बेसहाराका आमा बनिसक्नुभएकी उपसभामुख राना मगरलाई समय र परिस्थितिले नयाँ यात्रामा डोर्याएको छ यति बेला।
एउटा मैले अचिभमेन्ट गरेको सबैभन्दा भन्न मन लाग्ने, हामीलाई चाहिँ एउटा महिलाहरूलाई चाहिँ एउटा सेकेन्ड दर्जाको रूपमा राखिन्थ्यो भने यसपालिदेखि हामीले पहिलो दर्जाको रूपमा पाएको छौँ। किनभने हामीले पनि अधिकार पाएको छौँ कि आफ्नो छोराछोरीलाई नागरिकता दिने। मेरै छोरीको चाहिँ नागरिकता दिलाउन मलाई कति गाह्रो पर्यो।
निरन्तर समाजसेवामा तल्लीन भएर लागिराखेको मान्छे राजनीतिमा प्रवेश गर्नुभयो, त्यसमा पनि अहिले राष्ट्र निर्माणको उपल्लो तहमा हुनुहुन्छ भनौँ न। यति ठुलो छर्लाङ मार्न चाहिँ कसरी सम्भव भयो त?
अब मैले त उपसभामुखमा आएको पनि होइन, उहाँहरूले नै पछि दिनुभयो। अनि म आफूलाई छक्क परेँ, म त सांसद त भएँ, उपसभामुख पनि भएँ, धेरै कुराहरू सिकेँ। मलाई त्यति सिभिक भाषाहरू आउँदैन थियो त्यति, त्योहरू पनि सिकेँ, संविधान पढेँ। बाद मान्छेले अपवाद लगाउला, मान्छेले एलिगेसन लगाउला, त्यसलाई पनि सहेर अगाडि बढ्नुपर्छ। तर आफूले गलत गर्नु भएन, सत्यको पक्ष छोड्नु भएन। मैले जहिले अड्यान लिएर अगाडि बढेँ अनि त्यसले चाहिँ धेरै कुरा मलाई सिकाएको छ।
देउनियाझोडाको गरिबी देख्दै हुर्कनुभएकी इन्दिरा आमाले सदनलाई रुलिङ गरिरहँदा पनि उहाँमा रौँका त्यान्द्रा जत्रा घमण्डका धर्साहरू समेत भेटिँदैनन्। भेटिन्छन् त केवल उही सादगीपन अनि उही समाजसेवी भावनाहरू अनि उही मातृत्व र प्रेम।
उपसभामुख त्यो मलाई यो सर्टेन टाइमलामा पाएको मैले त्यो जिम्मेवारी हो, त्यो मैले आफ्नै तरिकाले भूमिका निभाइरहेको छु। र मेरो आमा चाहिँ मेरो जिन्दगी हो, मेरो टाइटल हो, मेरो बच्चाहरू मेरो जीवन हो। हामीले निरन्तर लाग्दा हामीले त्यो एचिभमेन्टहरू पनि पाउँछौँ। मेरो एचिभमेन्ट भनेको यत्रो बच्चाहरूको भविष्य बनाएको छ, एउटा मैले गुड सिटिजनहरू क्रिएट गरेको छु त्यो समाजको लागि, देशको लागि, होइन। म चाहिँ त्यसमा मेरो एचिभमेन्टहरू हेर्छु। अनि अब त्यो अवार्डकै लागि फेमस हुनलाई काम गर्ने मान्छे चाहिँ 2 दिनमै फ्रस्ट्रेसन हुन्छ। हामीले चाहिँ त्यो काममा इन्जोय गर्नुपर्छ, होइन। हाम्रो सक्सेस भनेको हरेक मैले मेरो सक्सेस चाहिँ मेरो एउटा बच्चा चाहिँ ताते तोते बोल्ने बच्चा चाहिँ राम्रो बोल्दै जाने, अलिअलि त्यो हात समातेर हिँड्ने बच्चा चाहिँ ठम्म ठम्म हिँड्ने, त्यो बन्नु भनेको मेरो अचिभमेन्ट मान्छु। हाम्रो बच्चाहरूले चाहिँ एउटा आफूले चाहिँ जहाँ गए पनि सर्भाइभ गर्न सक्ने जुन हामीले स्किल दिन्छौँ, जुन हामीले शिक्षा दिन्छौँ, त्यो मेरो एचिभमेन्ट हो।
देउनियादेखि सिंहदरबारसम्मको यात्रा तय गर्नुभएकी इन्दिरा आमाको एकमात्र अठोट छ देशका सम्पूर्ण बालबालिकाहरूका समुन्नत भविष्य निर्माणका लागि अबको जस्तो सुकै कठिन यात्रा तय गर्न पनि म सक्छु।